नमस्ते सबै फेसबुक लाइभ हेरेर बसिरहनुभएका साथीहरू, यतिखेर जसले जसले फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ, आज एउटा फरक प्रतिभा भएकी बहिनी, एउटा सानो सानो बहिनी, एक कक्षामा पढ्ने बहिनी हुनुहुन्छ। मैले यहाँ अहिले लम्कीमा एउटा कार्यक्रम चलिरहेको बेलामा ऊ बहिनीले एउटा गीत गाउँदै थियो, देउडा गीत गाउँदै थियो। असाध्यै राम्रो लागेर बहिनीलाई एउटा कुनामा ल्याएर अहिले म बहिनीको प्रतिभाहरू तपाईँ माझ राख्न गएको छु। बहिनीलाई सोध्छु, बहिनी तिम्रो नाम के हो?
मेरो नाम पूजा।
पूजा देवकोटा हो है। अनि तिमी कतिमा पढ्छौ?
म 1 कक्षामा।
1 कक्षामा पढ्छौ। अहिले तिमीलाई अब सिधै भन्नुपर्दा अहिले तिमी गाउँदै थियौ, मैले त्यहाँ गाउने बेलामा तिमीलाई एकदम राम्रो स्वर, मिठो स्वर लाएर बोलाएर लिएर आएँ। अब तिमीले चाहिँ यहाँ आफूमा के के छ प्रतिभाहरू गीत गाइदिनु पर्ने भयो है। ल ल
केही रात रे बन, केही रात गुराउँसी फुल, केही रात रे बन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि विद्यार्थी जीवन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि विद्यार्थी जीवन। टेक्या चिला लागी बाटै थी सर्पको चल्लो, टेक्या चिला लागी माग्या मिला लागी कर्मको फुल्दैन मलाई, माग्या मिला लागी, माग्या मिला लागी कर्मको फुल्दैन मलाई, माग्या मिला लागी। घर थी भइरहनु कोनीको मान्दैन हो क्या, घर थी भइरहनु फुलमाला पहिरहनु, दाजु आज घर छैनन् फुलमाला पहिरहनु। कसो गरी आँसु रौ भनेर मिता,
नमस्ते। बीचमा लाइभ अलिकति नेटको समस्याको कारणले केही तलमाथि भएको छ। यो बहिनीको प्रतिभाको लागि तपाईहरू सबैले एक एक सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि अनुरोध गर्दछु। अहिले बहिनीले एउटा गीत गाउँदै थियो बिचैबाट, त्यही गीत पुनः गाइदिनु पर्यो है बहिनी तिमीले। ल,
कसो गरी आँसु रौ भनेर मिता हुने, कसो गरी आँसु बम्बई बग्या आँसु, घर बग्या वन बग्या, बम्बई बग्या आँसु, बम्बई बग्या आँसु, घर बग्या वन बग्या, बम्बई बग्या आँसु।
तिमीलाई योभन्दा अरू केही गीत गाउन आउँछ कि आउँदैन? लोकदोहोरी गीतहरू गाउँछौ कि गाउँदैनौ तिमी? कति राम्रो स्वर छ, सानो छ तर एकदम ठुलो मान्छेको जस्तो आवाज आउँछ, कति राम्रो स्वर। सबै साथीहरू पछाडि बसेर हेरिरहेका छौँ तिम्रो तारिफ। सबै अहिले फेसबुक लाइभ हेरेर बस्नेले पनि धेरै राम्रो तारिफ गरिदिनु भएको छ यो बहिनीलाई। जसरी हुन्छ तपाईँहरूले यो बहिनीको प्रतिभा चाहिँ सबै माझ पुर्याइदिनु हुन सपोर्ट पनि गर्नुहुनेछ, यसलाई चाहिँ सेयर गरिदिनु हुनेछ। बहिनी तिमीलाई अरू केही आउँछ कि आउँदैन योभन्दा अरू?
आउँछ।
भन है।
रुँदा रुँदै लाइसके हर खाना, खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हर खाना, खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
उता त्यो है। अरू के के आउँछ तिमीलाई? कति राम्रो, कति धेरैजनाले हेर्दै हुनुहुन्छ यो लाइभ। अहिलेसम्म यति धेरैजनाले हेरिदिनु भएको थिएन, आज तिमीलाई यहाँ ल्याउँदाखेरि चाहिँ कति धेरैजनाले हेर्नु भएको छ तिम्रो लाइभ चाहिँ। तिमी धेरै खुसी लाग्यो। तिमीलाई साथीले केही गीत सुनेर सायद केही दिन खोज्नुभयो, उनलाई पनि एकदम धन्यवाद है।
मेरो नाम चाहिँ उदय एकदमै बहिनीको प्रतिभा धेरै राम्रो छ। सबै फेसबुक लाइभ हेर्न बस्नु भने सम्पूर्ण आदरणीय आमा बुवालाई के भन्न चाहनुहुन्छ, भने उसको प्रतिभा एकदमै राम्रो छ, सके हुन्छ भने सहयोग गरिदिनुहोस्, नत्र भने उहाँलाई सेयर लाइक कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्ने मैले आशा गरेको छु।
ल अब तिमी अन्तिममा चाहिँ कुनै एउटा राम्रो एउटा गीत गाएर अन्तिममा एउटा गीत गाउनेछौ अनि हामी सक्नेछौँ है। ल अन्तिममा के गीत गाउँछौ? जुन गाउँछौ है।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइआए कस्तो भइगए काठैको बाकसमा।
वाह वाह।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भनिन् छोरालाई खाइदे, ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिमीले नै दिएको सिन्दुर र चुरा काराखम के गरौँ, बिचैमा छोडी झनेले किन भन्यो र बेगरम। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
ल धन्यवाद तिमीलाई, एकदम धन्यवाद। अन्तिममा केही अर्को देउडा आउँछ? देउडा मलाई एकदम मन परेको थियो। कुनै देउडा नयाँ एउटा राम्रो देउडा छ कुनै? ल एउटा सानो अब थोरै एउटा सानो देउडा गाउनेछौँ अनि हामी लाइभ सक्नेछौँ। मनै लाग्दैन यो लाइभलाई सकौँ भन्ने पनि मन लाग्दैन, कति राम्रो स्वर छ। अन्तिममा एउटा सानो देउडा गीत मलाई एकदम मन परेको थियो। कुनै पनि देउडा जे आउँछ तिमीलाई है। ल सुरु गर।
आमा घर भइजाऊ दुध खाउला खाली बसी, आमा घर भइजाऊ, म जाँदै जाँदैन दुःख भन्दा मरे पनि म घर जाँदैन। यही खा बुबु छोरा म घर जाँदै जाँदैन, यही खा बुबु छोरा।
ल धन्यवाद तिमीलाई। अनि एकजना दाईले चाहिँ तिमीलाई चाहिँ के भनेको छ भने यो नानुको घर कता भन्नुभएको छ। नानुको घर कता हो तिमी आफैले भनिदेऊ है।
मेरो घर लम्की 1 हो।
1 नम्बरमा लम्की चुवा नगरपालिका 1 नम्बरमा घर छ है। अनि तिमीलाई धेरै साथीहरूले हेरिदिनु भएको छ, धेरै दाईहरू हुनुहुन्छ। उहाँ दाईहरूलाई चाहिँ के भन्छौ लास्टमा भनिदेऊ त, तिम्रो तर्फबाट के भन्छौ? हो
मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
ल सबैको धन्यवाद। सबै साथीहरूलाई पुनः पनि अन्तिममा एकदमै हामीले अनुरोध गरेका छौँ, यसलाई चाहिँ सेयर गरेर यस्ता बाबुहरू, नानु बाबुहरू, बालबालिकाहरूलाई, बालबालिकाहरूका प्रतिभा सरकारले युवाहरूका प्रतिभालाई धेरै समेट्ने गर्छ, तर यस्ता धेरै बालबालिकाहरू छन्, यी बालबालिकाहरूका यस्ता अपार प्रतिभाहरूलाई सेयर गरिदिन र सबैको माझमा यो प्रतिभाहरू तपाईँहरूले पुर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ यो लाइभ यहीँ अन्त्य गर्दछु। अन्तिममा यो बाबुलाई एकचोटि देखाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते। उहाँ बाबुको नाम चाहिँ के भनेको थियो लास्टमा एकैछिन भनिदियो है।
पूजा देवकोटा।
पूजा देवकोटा। तिमी कतिमा पढ्छौ भनेको?
1।
1मा पढ्ने बाबुको प्रतिभा हो यो, एकदमै राम्रो बाबु छ। यस्तो यसलाई चाहिँ एकदम सेयर गरिदिनु होला। हस्, धन्यवाद।